क्षेत्रमा नायिका भन्ने बित्तिकै सोझी र सिम्पल नै हुनुपर्छ भन्ने मान्यता थियो। त्यसैले पनि निर्देशकहरूले नायिकाहरूलाई नकारात्मक भूमिकामा पर्दामा उतार्ने हिम्मत गर्न सक्दैनथिए। त्यही पुरातन सोचलाई नकार्दै नेपाली सिने जगतमा बोल्ड छविमा उदाएकी नायिका हुन् विनिता बराल। उनै विनिता बरालले हालै वैवाहिक सम्बन्ध गाँसेकी छिन्। उनले सोमबार 27 मेमा अमेरिकामा विवाह गरेकी हुन्। उनीहरू 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए। शनिबार सामाजिक सञ्जाल फेसबुकमा मेहेन्दी लगाएको फोटो सार्वजनिक गर्दै विवाह हुने जानकारी दिएकी थिइन्। अहिले फेरि उनी एकाएक चर्चामा आएकी छिन्। उनले हालै सामाजिक सञ्जाल फेसबुकमा केही मेहेन्दीका फोटोहरू सार्वजनिक गर्दै क्याप्सनमा लेखेकी छिन्, here we go, मेरो आफ्नै विवाहको मेहेन्दीको दिन। मेरो विवाह सोमबार 27 मेको दिन हुँदैछ। यहाँहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यदि उपस्थिति जनाउन सक्नुहुन्न भने पनि केही छैन, हामीलाई तपाईँको आशीर्वाद र प्रेम भए पुग्छ। उनले हातमा तिलक नाम लेखेको मेहेन्दी लगाएको तस्बिर राख्दै स्याङ्जा स्थायी घर भएका तिलक पौडेलको तस्बिर राखेकी थिइन्। फोटो पोस्ट गरेपछि दुवैलाई शुभेच्छुकहरूले बधाई दिइरहेका छन्। फोटोमा देख्न सकिन्छ उनीहरू दुवै प्रफुल्ल मुद्रामा देखिन्छन्। केही समय अघि नै उनी प्रेममा रहेको खबर मिडियामा छाएको थियो। तिलक विनिताभन्दा 2 दिन मात्र जेठा छन्। तिलक भौतिक विज्ञान अर्थात् फिजिक्समा PhD गर्दैछन् भने विनिता MBA सकेर जागिरमा व्यस्त छिन्। उनीहरू दुवै अहिले अमेरिकामा बसोबास गर्दै आएका छन्। विनिताले सामाजिक सञ्जाल फेसबुकबाट नै प्रेमीको फोटो पनि सार्वजनिक गरेकी थिइन्। उनले आफू इङ्गेज्ड भएको जानकारी पनि फेसबुक मार्फत नै दिएकी थिइन्। उनी विगत 2 वर्षदेखि नै आफ्नो प्रेमको बारेमा खुलेर कुरा गर्दै आएकी थिइन्। उनी अहिले नेपाली फिल्म क्षेत्रबाट टाढा छिन्, तर सोसियल मिडियामा भने सक्रिय छिन्। उनी हाल अमेरिकाको एटलान्टा सहरमा बस्छिन्। 8 अक्टोबर 1989मा चितवनमा जन्मिएकी विनिता बराल नेपाली चर्चित अभिनेत्री तथा लेखिका हुन्। केही नाटक, सङ्गीत, भिडियो तथा विज्ञापनहरूमा काम गरेकी विनिताको चर्चा तब ह्वात्तै चुलियो जब उनले नेपाली चलचित्र चपली हाइटमा अभिनय गरिन्। नेपाली चलचित्र चपली हाइटमा बोल्ड सिन दिएको कारणले गर्दा नै उनको चर्चाले एकाएक शिखर चुम्यो। उनले अभिनय गरेको उक्त चलचित्रले नेपाली घरेलु फिल्महरूको सबै रेकर्ड तोडिदिएको थियो। पुरातनवादी फिल्महरू एकाएक टुङ्गिएको अनुभव गर्न थाले नेपाली दर्शकहरूले। नेपाली पुरातनवादी चलचित्रहरूलाई पाखा लगाउँदै नयाँ रङ र नयाँ किसिमको चलचित्र निर्माणको उदय भएको सबै दर्शक एवं नेपाली फिल्म क्षेत्रलाई मन पराउनेहरूले विश्वास गरे। उनले आफ्नो अभिनयको सुरुवात थिएटरबाट सुरु गरेकी थिइन्। उनको नाटकको अभिनयका कारणले नै उनलाई अन्तर्राष्ट्रिय मिडियाहरूले पनि खोजी गर्न थाल्यो। विनिताको डेब्यू फिल्म चपली हाइट हो, जुन निकै ब्लकबस्टर भएको थियो। उनलाई सिने क्षेत्रमा चपली गर्ल भनेर पनि चिनिने गरिन्छ। उनलाई नेपाली रजतपटमा यही फिल्मले स्थापित गरायो। पहिलो फिल्मले नै उनलाई 3वटा अवार्ड समेत दिलाएको थियो। उनले फुल स्टप, सुपरहिट, उमङ्ग जस्ता फिल्ममा अभिनय गरिसकेकी छिन्। उनी थोरै फिल्म खेलेर चर्चामा आएकी नायिका हुन्। उनले थुप्रै म्युजिक भिडियो र टेलिसिरियलहरूमा समेत अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेको फुल स्टपले खासै राम्रो चर्चा नपाएपछि उनले केही समय आफ्नो फिल्म क्षेत्रमा फुल स्टप नै लगाएकी थिइन्। केही समयको अन्तरालपछि उनले अर्को फिल्म सुपरहिटमा अभिनय गरेकी थिइन्। नेपाली सिने जगतमा नयाँ प्रयोग भएको सिनेमा खेलेर आफ्नो नामलाई माथि पुर्याएकी उनी समग्र युवाहरूलाई कृषिमा समर्पित हुने सन्देशसहित कृषि क्षेत्रमा प्रवेश गरेकी थिइन्।
त्यसपछि केही वर्ष उनी कृषि क्षेत्रमा सक्रिय भइन्। उनले धापासीमा करिब 3 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिन्। सन् 2016मा उनलाई अर्को फिल्म उमङ्गको लागि प्रस्ताव आयो र उनी त्यसमा खेल्न राजी भइन्। उमङ्गले खासै व्यापार गर्न नसके पनि उनको भने राम्रो प्रशंसा भयो। चपली हाइटले उनलाई नेपाली फिल्म उद्योगमा हाइट बढाउन मद्दत त गरायो, तर उनी खासै जम्न सकिनन्। त्यसका साथै उनी राम्रो लेखिका पनि हुन्। जुइनो उनले लेखेको पहिलो उपन्यास हो। उनले 6 महिनामा उपन्यासको ड्राफ्ट लेखेर सरसल्लाह र सम्पादन प्रक्रियापछि 1.5 वर्षमा उपन्यास तयार पारेकी थिइन्। उनी अभिनय र नृत्यमा सानैदेखि रुचि राख्थिन्। स्कुल छँदा नाटकमा अभिनय गर्थिन्। उपन्यासमा कथा नामकी पात्रले कृषि क्षेत्रमा काम गर्दा सजाएको सपना मूल रूपमा उठाएको र पाठकलाई रोचक होस् भनेर कथा र अशोक बीचको प्रेम सम्बन्ध पनि देखाइएको थियो। विनिताले कथा पात्रमा आफ्नै किसान जिन्दगीको छाया रहे पनि खासमा त्यो नाम आफ्नै छोरीको लागि साँचेको खुलासा गर्दा उपस्थित शुभेच्छुक र पाठकहरूले रमाइलो मानेका थिए। उनलाई सानोमा बुनु भनेर बोलाइन्थ्यो। कसैले बुनु भनेर बोलाउँदा हुरुक्कै हुने विनिता चपली हाइटमा अभिनय गरेपछि एडल्ट नायिकाको संज्ञा पनि पाइन्। तर उनी आफूलाई भने एडल्ट भन्दा पनि बेस्ट एक्टरको रूपमा चित्रण गर्थिन्। उनको स्थायी घर चितवन हो। उनी 5 फिट 2 इन्च अग्ली छिन्। नेपालमा रहँदा उनी निकै कन्ट्रोभर्सीमा मुछिन्। निर्माता निर्देशकको झगडादेखि उनको विभिन्न प्रसङ्गले मिडियामा राम्रै स्थान पायो। धम्की, यौन शोषण र दुर्व्यवहारको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको समाचार पनि मिडियामा नआएको होइन। चलचित्र सुपरहिटका निर्देशक निरञ्जन पाण्डेसँग सुटुक्क विवाह गरेको समाचारले पनि उनी चर्चामा रहिन्।